हामीसँग अतिथिज्यूहरू केही मात्रामा आइसक्नु भएको छ, केही आउँदै हुनुहुन्छ, तर पनि हामी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र कार्यक्रममा म अब आसन ग्रहणको प्रक्रिया अगाडि बढाउन चाहन्छु र मैले नाम उच्चारण गरेका हाम्रा अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु हुनको निम्ति म पुष्पा थापाज्यू र करुणा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूले अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाएर साथ दिनुहोला। आजको यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति B Star Unisex Hair and Makeup सलुनका प्रमुख विक्रम गौतमज्यूलाई कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय व्यक्तित्व शम्भु प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व नवराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा सदस्यहरू क्रमशः मिना बयालकोटीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी टोल सुधार समितिका अध्यक्ष नारायण प्रसाद ढुङ्गेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी अन्य अतिथिज्यूहरू आइसके पश्चात आसन ग्रहणको प्रक्रिया फेरि अगाडि बढाउनेछौँ र कार्यक्रमलाई औपचारिक रूपमा धेरै धेरै धन्यवाद। नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को आयोजनामा र B Star Unisex Hair and Makeup सलुनको संयोजकत्वमा 2081 साल वैशाख 27 गतेबाट प्रारम्भ भएको यस निशुल्क हेयर कटिङ तालिमको समापन समारोहको शुभारम्भ भएको छ। यो तालिम आयोजना गरेर अतुलनीय भूमिका निर्वाह गरिदिनु भएकोमा सिंह बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 परिवारलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। साथै यसमा अतुलनीय योगदान पुर्याइदिनु भएकोमा B Star Unisex Hair and Makeup Salon परिवारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। अनुभव सार दिनु हुनको निम्ति म पुष्पा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कपाल काट्ने तालिममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तथा सम्पूर्ण उपस्थित मेरा सहकर्मी मित्रहरूको तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, स्वागतम। आज मेरो अनुभव पनि सेयरिङ गरिदिनुहोस् भनिरहँदाखेरि बुढानीलकण्ठ नगरपालिकाले म यस वडामा विगत 19 वर्षदेखि अहिले 20 वर्ष लाग्यो बसोबास गर्दै आइरहेको छु। यसरी बसोबास गर्ने क्रममा मैले धेरै तालिमहरू आफैले आयोजना गरेँ, तर कुनै पनि तालिममा चाहिँ म आफू सिक्ने एउटा प्रशिक्षार्थीको रूपमा चाहिँ सहभागी कुनै पनि कार्यक्रममा तालिमहरूमा भइरहेको थिइनँ। विगतमा मेरो विवाहभन्दा अगाडि म अरू नै संस्थामा आबद्ध भएर अरूलाई तालिम दिन्थेँ, तर आफूले कहिले पनि तालिम लिएको थिएन। जहाँ चाहिँ आज मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँलाई मैले बिहे गर्नुभन्दा लगभग 25 वर्ष अगाडि सायद चिन्छु होला। उहाँ पनि मेरो प्रशिक्षार्थी, उहाँलाई चाहिँ मैले उद्घोषण तालिम सिकाएको थिएँ बिहे हुनुभन्दा अगाडि नै। यो ठाउँमा कर्मको सम्बन्ध जोडिएर आइसकेपछि नगरका यस्ता अग्रज व्यक्तित्वहरूसँग सहकार्य गर्ने मौका पाएँ। उहाँहरूसँग सहकार्य गर्दै जाँदा जब स्थानीय सरकारमा हाम्रो देश गयो, त्यस पछाडि उहाँहरूसँग नजिकको रूपमा रहेर यसरी कार्यक्रमहरू गरौँ, यसरी गरौँ भनेर चाहिँ सहकार्य गर्दै जाने मौका चाहिँ स्थानीय सरकार भएपछि मात्रै पाइयो। नभए भने सरकारले दिएका विभिन्न योजना आयोजनाहरू कसरी लिने भन्ने थाहा थिएन। अफिस, घर, बच्चा त्यसैमा चाहिँ सीमित भएर रहिएको थियो। जब स्थानीय सरकार आइसकेपछि शम्भु सर, नवराज सर उहाँहरूसँग चाहिँ हामी एकदम नजिक भएर काम गर्ने मौका पायौँ। त्यस पछाडि चाहिँ यसरी योजनाहरू लाने रहेछ भन्ने थाहा पाइयो र गरियो। तर यो कपाल काट्ने तालिम चाहिँ म आफैलाई अलिकति गरौँ कि सिकौँ कि भोलिको दिनमा यो पलायनवादी समाज लागिरहेको छ, भोलि मेरो बच्चा पनि अब यहाँ नबस्ने बाहिर सेटल हुने भन्ने अवस्था भइरहँदाखेरि म जति नै शिक्षित भए पनि म पोलिटिकल साइन्समा मास्टर गरेको मान्छे र अहिले भर्खरै रिसेन्टली म एलएलबीको स्टुडेन्ट, सायद अर्को वर्ष क्लियर गर्छु भन्ने अपेक्षा पनि राखेको छु। तर त्यो शिक्षालाई त्यो ठाउँमा गएर चाहिँ राम्रा अग्रज व्यक्तित्वहरू, मेरै फ्यामिली मेम्बरका राम्रा सक्षम व्यक्तिहरूले पनि प्रयोग गर्न नसकिएको अवस्थामा एउटा सिप चाहिँ लिएर गएँ भने सायद भोलिको दिनमा मेरो बच्चाहरू बाहिर बसिरहन्छु भन्दाखेरि तिनीहरूको अगाडि तिनीहरूमै निर्भर भएर मैले बस्नु पर्दैन कि, एउटा खालको यस्तो सिप लिएर जाँदाखेरि चाहिँ मलाई पनि सेटल हुन सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यो कपाल काट्ने तालिम चाहिँ लिएँ। पैसा चाहिँ हामीले धेरै नै चलाइरहेका हौँ, तर सुरुको दिनमा सरले पेपर काट्ने भनेर सिकाउनु भयो। 3 दिनसम्म लगातार पेपर काट्नु त के काम नपाएको होला, कागज काट्ने, भोलिदेखि चाहिँ तपाईँहरूले कपाल के अरे कागज काटेर लिएर आउनुपर्छ, होमवर्क यही हो भन्नुभयो। अब कैँची समाउने तरिका अरू बेला मन लाग्दै काटेर त समाउनु पर्ने यसरी पर्ने रहेछ, काट्नु पर्ने यसरी रहेछ, यताबाट काट्ने यताबाट काट्ने, तैँले कताबाट काटेर पेपर लेस भन्ने सरले थाहा पाउनुहुन्छ बा। भनिसके पछाडि जुन कुरालाई काट्ने मात्रै भनेर हामीले सहज रूपमा लिएर सिकिरहेका थियौँ त्यो चाहिँ केही पनि सहज होइन रहेछ। 3 दिनसम्म अब यो औँलाले समाउनु पर्ने रहेछ। हामी साइली यो स्पेसली हाम्रो यो माझी औँला युज हुन्छ होइन, अब यो साइली औँलामा युज गरिरहँदाखेरि त यो औँलाले त भाँडी नै नपर्ने, अनि यो बुढी औँला मात्रै चलाउन पाइने रे, अरू चारवटा औँला चलाउन नपाइने रे। अब कस्तो अचम्म, कैँची त जसरी चलाए पनि हुन्छ नि, यो सरले के गर्नुभयो होला जस्तो लाग्थ्यो होइन। भनिसकेपछि गर्दै जाँदाखेरि चाहिँ अहिले महिलाको हेयर कटिङमा चाहिँ लगभग सायद आएर मेरो कपाल यस्तो काटिदिनु न भन्नुभयो भने सक्छु भन्ने त्यस्तो खालको चाहिँ हिम्मत ममा बढेको छ होइन। अनि सबैभन्दा गाह्रो चाहिँ छोरा मान्छेको कपाल काट्नै रहेछ कि, छोरा मान्छेको कपाल काट्न यति गाह्रो भइरहेछ होइन। एक त छोरा मान्छे पाइँदैन, हतपत पत्याउनन् यिनीहरूले, अब हामी खेतबारी गरेर बनाइदिने हो कि भनेर आफ्नै छोरा ल्याउँदा पनि हिँड न कपाल काट्न बाबु जाउँ भन्दा मामुले खेतबारी गरेर बनाइदिन्छु भने एक हप्ता चाहिँ म स्कुल जान्न नि फेरि, त्यो शर्तमा चाहिँ ऊ मेरो कपाल मबाट पनि कपाल काट्न आयो कि। तर त्यस्तो चाहिँ नराम्रो केही पनि भएन। मेरो फ्यामिलीको 3 जना प्लस मैले लगभग 6 देखि 7 जना केटा मान्छेको कपाल काटेँ, सम्भवतः सबैको रिजल्ट राम्रो लिएर आएँ भन्ने मलाई लाग्छ होइन। भोलिको दिनमा चाहिँ हामी सायद गरेर खान चाहिँ सक्छौँ। वडा अध्यक्षज्यू यहाँ भइराख्दाखेरि म एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने, म त एउटा रिसेन्टली एउटा उमेर पार गरिसकेँ, लगभग म 43 वर्षको मान्छे होइन। मैले मेरो लागि यो गर भनिरहँदा पनि यहाँनिर चाहिँ यङ टिनेजर भाइ बहिनीहरूले जसले यहाँ कपाल काट्ने तालिम लिइराख्नु भएको छ, म त आफै सक्षम छु, एउटा सैलुन खोल्यो भने 5-6 लाख अहिले तुरुन्तै इन्भेस्ट गरेर म गर्न सक्छु। तर मेरो उद्देश्य अहिले रिसेन्टली त्यो गरिहाल्ने छैन, किनभने म एउटा जब होल्डर मान्छे पनि हो र भोलि गएर चाहिँ मेरो भोलिको लागि चाहिँ मैले सुरक्षित हुनको लागि गरिरहेको छु भने यहाँनिरको भाइ बहिनीहरूको लागि ओडाले लगानी गर्दाखेरि चाहिँ एकचोटि त्यसरी सोचिदिने हो कि हिजो हाम्रो महिलाको सेक्टरमा लगानी गर्दा हामी कति ठाउँमा फेलियर भयौँ त्यो हामीलाई थाहा छ र हजुरलाई पनि थाहा छ। तर युवाहरूलाई चाहिँ यहाँ सेलेक्टेड युवाहरूलाई चाहिँ यदि सायद साँच्चै उहाँहरूले सैलुन खोल्न चाहनुहुन्छ भने हिजोको दिनमा गरेको त्यो प्र्याक्टिसलाई चाहिँ उहाँहरूको लागि गरिदिएर स्थापनाको लागि चाहिँ लगानी हामीले गरिदिने, हेयर कटिङमा चाहिँ अरू सैलुनले भन्दाखेरि 25%देखि कति 50%सम्म कति सकिन्छ त्यस्तो खालको डिस्काउन्ट दिएर सेटअप चाहिँ त्यो हामीले गरिदिएर वडाले एउटा गरिदिएर वडाको एउटा नमुना सैलुन बनाउनतिर सकिन्छ कि भनेर रिसेन्टली अघि भुजा खाँदा चाहिँ यो प्रस्ताव राखौँ क्या वडा अध्यक्षज्यूलाई, यो भन्दा चाहिँ सरले के भन्नु होला भन्दै म सोच्दै आइरहेको थिएँ होइन। त्यसकारण त्यसको लागि धेरै ठुलो लगानी पनि नचाहिने र यहाँ भइरहेका भाइ बहिनीहरू गर्न चाहँदा चाहँदा पनि बाबा आमाले चाहिँ सुरक्षित यिनीहरूले गरेका लगानी सुरक्षित होला कि नहोला, बच्चामा यत्तिकै यति छिटो यति ठुलो इन्भेस्ट गरिदिँदा भोलि के गर्लान् भनेर डराइरहेको अवस्थामा हाम्रो सरसँग कन्सल्ट गरेर हामी मध्येबाटै कति क्यापेबल छन् यिनीहरूलाई इन्भेस्ट गर्दा चाहिँ हाम्रो लगानी डुब्दैन है भन्ने खालको भयो भने त्यतातिर सोचिदिनु हुनको लागि पनि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यसैबीच हामीसँग यति बेला हास्य टेलिसिरियल सकिबनीका कलाकार आदरणीय व्यक्तित्व हरिश निरौला कक्रोज्यू आइसक्नु भएको छ। कृपया उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया रुद्राक्षको माला लगाएर उहाँलाई कार्यक्रममा स्वागत गरिदिनु होला। अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हरिश निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसपछि हरिश निरौला दाजु लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्कार। यहाँ उपस्थित हाम्रो परीक्षार्थीहरू, हामी वैशाख 27 गतेबाट आजसम्म भनौँ न, हिजोसम्म हामी क्लासै गर्दै थियौँ, आज त शनिबार भयो। आजसम्म हामीले के के सिक्यौँ? अब बोइज कटिङको बारेमा त हामीसँग थ्योरी पनि हुँदैन होइन, थ्योरी हुँदैन, त्यो प्र्याक्टिकलै गरेर देखाउनुपर्छ। त्यसको लागि चाहिँ अब बोइज कटिङको के अरे रिजल्ट हेर्नको लागि चाहिँ हाम्रो केटाहरू यहीँ हुनुहुन्छ, उहाँहरूको यहीँ नै काटेको कपाल हो भने लेडिज कटिङमा चाहिँ हामीले म्याक्सिमम् थ्योरी पनि पढेका थियौँ है, थ्योरी पनि पढेका थियौँ। पढिसकेपछि त्यसलाई प्र्याक्टिकलमा पनि युज गऱ्यौँ। अब त्यही कुरालाई चाहिँ आज हामीले कसरी गऱ्यौँ होइन, सबैजनाले सबै भन्न असम्भव हुन्छ होइन। मैले भनेको थिएँ के अरे एकचोटि दुईचोटि त क्लासमा धेरैचोटि सोधिसकेँ। आज अब कसैलाई डर होला, कसैलाई के होला, जे भए पनि जसलाई जुन सजिलो लाग्छ अथवा एउटा सकेसम्म कटिङ एउटै नदोहोरियोस्, किनभने हामीसँग 25-30वटा हेयर कटिङ सिकेका छौँ, हामी स्टुडेन्ट 25 जना लगभगै छौँ होइन। भइसकेपछि सबैजनाले पालैसित उठ्दै एउटा एउटा कटिङ सकेसम्म नदोहोरियोस् है, सर र भन्दै जानु होला, नदोहोरियोस्। अनि मजाले आफ्नो मनमा लागेको आफूले जानेको कुराहरू सबै सुनाइदिनु होला पालैसित। सबैजना उठ्नु परेन, यहीँ के अरे आशुतोषबाट सुरु गरौँ। आफ्नो एउटा हेयर कटिङ उठेर भन्ने, अनि
पहिला सुरु स्ट्रेट कट भनौँ है।
सबै भन्नु पर्दैन, एउटा भन्नु, एउटा मात्रै हेयर कटिङ।
स्ट्रेट कटलाई काट्दाखेरि पहिला सुरु सेन्टर पार्टिसन गर्ने, यहाँबाट सिउँदो छुट्याउने, इयर टु इयर पार्टिसन गर्ने, त्यसपछि त्यो पछाडिको बक्स एरियाबाट गाइडलाइन लिने, एक इन्च जति गाइडलाइन लिने, त्यसलाई बक्स एरियाबाट सिधा गाइडलाइन लिएर तलपट्टि क्लाइन्टको इच्छा अनुसार कटिङ गरिदिने। अनि त्यसलाई हाफ इन्च यता, half inch right side, half inch left side छड्काउने, त्यो छुट्याउने। त्यसपछि एउटा लेयर दिने, त्यसलाई सिधा स्ट्रेट हात केही पनि नगरिकन सिधा 0 डिग्रीमा लगेर स्ट्रेट कटिङ गरिदिने। त्यसपछि सबै लेयरलाई यता कपालको मोटाइ अनुसार दुई तिनवटा लेयर छुट्याएर सिधा लगाएर हात नछड्काइकन सिधा 0 डिग्रीमा स्ट्रेट कटिङ गरिदिने, सबै कपाललाई वरिपरि त्यस्तै।
म चाहिँ यहाँ जोइन्ट स्यागीको बारेमा विवरण गर्न जाँदैछु। जोइन्ट स्यागी काट्दाखेरि चाहिँ हामीले फर्स्टमा चारवटा पार्टिसन गर्नुपर्ने हुन्छ। इयर टु इयर पार्टिसन भइहाल्यो, त्यो दुईवटा भयो। अनि सेन्टर पार्टिसन गर्दा पछाडिको कपाल भइहाल्यो। अनि पछाडिको कपाललाई चाहिँ हामीले अब क्लाइन्टको इच्छा अनुसार स्ट्रेट कटिङ गर्ने हो कि you cutting गर्ने हो कि भी कटिङ गर्ने हो, त्यही अनुसार गरिन्छ। अनि त्यसैलाई हल्का गाइड लिएर अगाडिको इयर टु इयर पार्टिसनको कपाललाई काट्नुपर्ने हुन्छ। अनि सबभन्दा सुरुमा हामीले त्यसलाई काट्दाखेरि चाहिँ ए सेक्सनमा पार्टिसन गरेर सबभन्दा पछाडिको भागबाट सुरु गर्छौँ। अनि क्लाइन्टको अगाडि बसेर काट्नुपर्ने हुन्छ यो कपाललाई चाहिँ। अनि हामीले त्यसलाई हात छड्काएर नाकको सिधा ल्याएर काट्छौँ फर्स्ट लेयरलाई। त्यसैको हल्का गाइड लिएर त्योभन्दा माथिको एरियाको कपाललाई फेरि त्यसै गरी नै ए सेक्सनमा पार्टिसन गरेर एक पाइला चालेर गालाको सिधा ल्याएर हात छड्काएर काट्छौँ। अनि त्यसको पनि फेरि त्यसै गरी हल्का गाइड लिएर सबभन्दा माथिको कपाललाई फेरि आफूले एक पाइला चालेर आँखाको हात छड्काएर काट्छौँ।
नमस्कार, म सविता चालिसे। आज म चाहिँ यहाँ फेदर कटको बारेमा विवरण भन्न गइरहेको छु। फेदर कट काट्नको लागि चाहिँ सबैभन्दा पहिला सेन्टर पार्टिसन गर्नुपर्छ र इयर टु इयर पार्टिसन गर्नुपर्छ। यो कट चाहिँ पातलो कपालमा काटिन्छ। पातलो कपाललाई अलिक भोल्युम देखाउनको लागि यो कट उपयुक्त हुन्छ। अगाडिबाट यो कट काट्नको लागि चाहिँ अगाडिबाट बक्स एरिया लिएर क्लाइन्टको इच्छा अनुसार चिउडोमा वा घाँटीको सिधा ल्याएर स्ट्रेट कटिङ गरिन्छ। त्यसलाई गाइडलाइन मानेर दुई साइडमा पार्टिसन गरेर सबै कपाललाई ए सेक्सनमा पार्टिसन गर्दै नाकको सिधा ल्याएर हात छड्काएर कट गर्नुपर्छ। यो कट काट्दाखेरि चाहिँ पछाडिको कपाललाई अगाडिको कपालको माथि माथिबाट सिउँदो खप्ट्याउँदै नाककै सिधा ल्याएर दुवैपट्टिको कपाललाई काटिन्छ र लास्टमा लेजर गरेर सेटिङ गरेपछि यो कट पुरा हुन्छ।
यो चाहिँ सेन्टर पार्टिसन गरिन्छ। सेन्टर पार्टिसन गरेर पछाडिबाट ए सेक्सनमा पार्टिसन गर्छौँ हामीले, यो एकदम सिउँदोको ठिक्क भागमा। अनि त्यसपछि ए सेक्सनमा पार्टिसन गरेपछि यसैलाई चाहिँ तलबाट बक्स एरिया लिन्छौँ। बक्स एरिया लिएपछि बक्स एरियालाई दुई साइडमा लगाएर एक गाइडलाइन मामेर त्यो चाहिँ दायाँको बायाँमा लगेर हात छड्काएर काटिन्छ र बायाँको दायाँमा लगेर हात छड्काएर सबै कपाल चाहिँ ए सेक्सनमा पार्टिसन गर्दै काट्दै गरिन्छ।
ल धेरै धेरै धन्यवाद। अब बाँकी
आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हरेक तालिमहरूभन्दा अलिकति छुट्टै खालको छ हैन। यसमा चाहिँ युवा युवती दुवैजनालाई सहभागी गराएर एउटा नौलो कार्यक्रम गरौँ न भन्ने उद्देश्यका साथ हाम्रो वडाले आयोजना गर्यो। पोहोर 10 को वडा अध्यक्षज्यूले पनि यो कार्यक्रम सञ्चालन गर्नुभएको, त्यसमा राम्रै उपलब्धि भएको भएर हाम्रो वडामा पनि यसको माग भएको हुनाले हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा जति पनि युवा युवतीहरूले सिक्नु भएको छ, यसलाई सिकेर सर्टिफिकेट राख्ने काम मात्रै नगरेर सरहरूले भने जस्तै गरी आफूले आफ्नो यो सिकाइमा गरेका अनुभवहरूलाई चाहिँ नि व्यावहारिक रूपमा हाम्रो आर्थिकसँग जोड्दै लानुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। र त्यसमा के कस्तो साथ सहयोग चाहिन्छ वडाको तर्फबाट, हामी व्यक्तिगतको तर्फबाट के साथ सहयोग चाहिन्छ, हामी त्यसको लागि दिन पनि तयार छौँ। वडा नगरपालिकाले हजुरहरूलाई अगाडि बढाउनको लागि जे पनि गर्न तयार छौँ। त्यसैले तपाईँहरूले चाहिँ नि यसलाई सर्टिफिकेटको रूपमा मात्रै नलिएर आय आर्जनसँग जोड्नुहोला र यहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद उहाँलाई। र यति बेला हामीसँग बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराईजी हुनुहुन्छ। उहाँ विशेष कामले गर्दा निस्कनु पर्ने अवस्था सिर्जना भएको छ। तसर्थ आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म नवराज भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को आयोजनामा यो Star Unisex Salon, Star Unisex Hair and Makeup Studio Academy द्वारा संयोजित यो 25 जना युवा युवतीहरूलाई कपाल काट्ने तालिम कार्यक्रमका सभाध्यक्ष युनिसेक्स।
तसर्थ अब म कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति टोल सुधार समितिका अध्यक्ष आदरणीय नारायण प्रसाद ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र मिना म्यामले भन्नुभएको कुरालाई मैले तपाईँहरूलाई समेटेर भन्न चाहन्छु। यो जुन तपाईँहरूले सिक्नु भएको छ, हामी केही गर्छौँ, केही आयोजन गरेर देखाउँछौँ भन्ने मान्छेले तपाईँहरू भोलि हाम्रो आदरणीय अभिभावक, यस वडाको अभिभावक शम्भु भट्टराईज्यू यहीँ हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई हामी जतिखेर पनि जहाँ पनि सहजीकरण गरेर लान सक्छौँ र तपाईँहरूले सिकेको सिप आफ्नो खल्तीभित्र राख्न चाहनु भने हामी तपाईँहरूलाई केही पनि हेल्प गर्न सक्दैनौँ। जो मान्छेले तपाईँले सिप सिक्नु भएको छ, भोलि म यो उद्यम गर्छु र मैले यसरी गर्छु भनेर तपाईँले आउनु वडामा आउनु भने हामीले गर्ने ठाउँमा र हामीले भन्नुपर्ने ठाउँमा सिफारिस गर्ने ठाउँमा तपाईँहरूलाई हामी पनि इमान्दारीका साथ सिफारिस गर्छौँ र तपाईँहरू कुनैले पनि आफूले सिकेको सिपलाई लुकाउने कोसिस नगर्नुहोस्।
म त्यसो हजुर।
धन्यवाद।
म जान्छु सर।
धेरै धेरै धन्यवाद नारायण प्रसाद ढुङ्गेल सरलाई। र अब कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म सखीबनीका कलाकार आदरणीय व्यक्तित्व हरिश निरौला कक्रोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेश भाइ। यस कार्यक्रमका
कस्तो समस्या छ?
सभाध्यक्ष प्रमुख अतिथिज्यूहरू, क्रमशः 10 नम्बर वडा 12 नम्बर वडाका वडाध्यक्षज्यूहरू, त्यसै गरी वडा सदस्यज्यू पनि हुनुहुन्छ, उता हाम्रो ज्येष्ठ नागरिक आमा हुनुहुन्छ, हाम्रो नमस्कार, उता हाम्रो बुवा पनि हुनुहुन्छ, अनि तपाईँहरू सबैजनालाई मेरो नमस्कार।
भोलि पर्सि हेरौँ न बसेर।
अब यस्ता कार्यक्रमहरूमा म केही समय अगाडिदेखि नै यहाँ निरन्तर रूपमा उद्घाटन तथा समापन समारोहमा म आउँदै गरेको छु र मैले यो अगाडि धेरै कुराहरू सिपका ज्ञानका कुराहरू गरी पनि सकेको छु।
हजुर सर। हजुर पर्सि। हुन्छ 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 हेरौँ न।
आजलाई अब धेरै आखिर जति बोले पनि कुरो त्यही नै आउने हो, होइन र? विशेष गरी तपाईँहरूलाई बधाई छ। तपाईँहरूले यति छोटो समयमा एउटा ज्ञान लिनुभयो, सिप सिक्नुभयो, त्यो सिप चाहिँ उचित ठाउँमा प्रयोग गर्नुहोस्, समाजका लागि, देशका लागि र आफ्नो परिवारका लागि नै पनि यो उपयोगी छ। किनभने घरमा कसैले को कपाल काट्नुपर्ने भयो भनेदेखि पनि अब सैलुन नै कुदिराख्नुपर्ने अवस्थाको अन्त्य भयो, त्यो पनि एउटा खुसीको कुरा हो। त्यसै गरी नै हाम्रो समाज, देश एकजनामा सिप हुनु र एकजना बन्नु भनेको त्यो परिवार बन्नु हो, परिवार बन्नु भनेको समाज, र त्यसै गरी हामी देश बनाउनेतिर यस्तै साना साना कुराले हामी अग्रसर हुन सक्छौँ भन्दै मैले आज धेरै लामो केही बोलिनँ। तपाईँहरूलाई फेरि पनि बधाई र विशेष गरी विक्रमलाई बधाई। स्टार युनिसेक्स
प्राइभेट लिमिटेडको सैलुन छ, यो उहाँलाई पनि बधाई। विशेष गरी 10 नम्बर 12 नम्बर वडा र समग्र बुढानीलकण्ठ नगरपालिकालाई बधाई छ। उहाँहरूले यो सिप ज्ञानको लागि यो विशेष पहल गरि पनि राख्नु भएको छ अगाडिदेखि नै विभिन्न क्षेत्रमा। त्यसको लागि तपाईँहरूलाई पनि बधाई छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि बधाई छ। तपाईँहरू सबैको दिन सुखमय रहोस् र भविष्य पनि सुखमय रहोस्।
धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रममा प्रमाणपत्र वितरणको चरणमा पुगेका छौँ। मञ्चमा आश्रित अतिथिज्यूहरूमध्ये यस कार्यक्रमका प्रमुख अतिथिज्यू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष शम्भु प्रसाद भट्टराईज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको निम्ति, यसै गरी विद्यार्थीहरूलाई खादा लगाइदिनु हुनको निम्ति हरिश निरौला कक्रेज्यूलाई र विद्यार्थीहरूलाई टीका लगाएर सम्मान गरिदिनु हुनको निम्ति म टोल सुधार समितिका अध्यक्ष नारायण प्रसाद ढुङ्गेलज्यू, यसै गरी वडा सदस्य मिना बयालकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म प्रमाणपत्रमा लेखिएको नाम वाचन गर्नेछु। कृपया अतिथिज्यूहरूले उहाँहरूलाई खादा, टीका र माला लगाएर सम्मान गरिदिनु होला र नाम उल्लेखित भएका विद्यार्थीज्यूहरू कृपया अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। पहिलो नाम रहेको छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को कार्यालय, दुर्गा मन्दिर, कपन, काठमाडौँ। श्री सुशीला आचार्य, बाँसबारी 8, सिन्धुपाल्चोक, नागरिकता नम्बर 243069281। यसै गरी दोस्रो नाम रहेको छ श्री कृतिका कोइकेलज्यू, कृपया मञ्चमा आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। गायत्री तिवारीज्यू कृपया मञ्चमा प्रमाणपत्र लिइदिनु हुनको निम्ति उपस्थित भइदिनु होला। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री सुविसा गर्तौलाज्यू, कृपया अगाडि मञ्चमा आइदिनु होला।
कोसिस जारी रहन्छ।
श्री सुविसा गर्तौलाज्यू। यसै गरी आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म श्री करुणा गिरीज्यूलाई मञ्चमा अगाडि बोलाउन चाहन्छु। यसै गरी प्रमाणपत्र लिइदिनु हुनको निम्ति श्री आशुतोष अधिकारीज्यूलाई कृपया मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को प्रमाणपत्र लिइदिनु हुनको निम्ति श्री प्रीतिमा कोइकेलज्यूलाई मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री कमली गौतमज्यू, कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु होला। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री गीता थापाज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुन अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
अर्को नाम बोलाइहाल्नु न, निस्किन सजिलो हुन्छ।
यसै गरी अर्को नाम रहेको छ श्री मङ्गली भट्टराईज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अगाडि मञ्चमा उपस्थित भइदिनु होला। उहाँ उपस्थित हुनुहुन्न भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री निशा गिरीज्यू, कृपया अगाडि मञ्चमा आफ्नो प्रमाणपत्र लिइदिन हुन उपस्थित भइदिनु होला।
बोलाइदिइहाल्नु।
यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री स्मिता अधिकारीज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अगाडि मञ्चमा उपस्थित भइदिनु होला। प्रमाणपत्र सँगै आफ्नो सिपलाई पनि यहाँहरू सबैले उतार्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। स्मिता अधिकारीज्यू।
अर्को।
यसै गरी अर्को प्रमाणपत्र लिइदिनु हुनको निम्ति म मञ्चमा बोलाउन चाहन्छु श्री शुभेच्छा डोटेलज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुन अगाडि मञ्चमा उपस्थित भइदिनु होला। यसै गरी अर्को प्रमाणपत्र रहेको छ लोक कुमारी सापकोटाज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अगाडि मञ्चमा उपस्थित भइदिनु होला। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 र Bistar hair and unisex makeup सलुनको संयोजकत्वमा 45 दिन सञ्चालित यस कपाल काट्ने तालिममा सहभागी भएर सफलतापूर्वक सिप सिक्नु भएकोमा श्री रुबिना पराजुलीज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म मञ्चमा बोलाउन चाहन्छु। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री निराज नेपालज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अगाडि मञ्चमा उपस्थित भइदिनु होला। निराज नेपालज्यू, तपाईँको आगामी यात्रा सफल रहोस् भनी म शुभकामना व्यक्त गर्दछु। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री घनश्याम धमलाज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुन अगाडि मञ्चमा उपस्थित भइदिनु। लगभग लगभग हामीसँग अब प्रमाणपत्र वितरणको क्रम सकिन लागेको छ। यसैगरी आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म मञ्चमा श्री कुसुम गिरीज्यूलाई बोलाउन चाहन्छु। कुसुम गिरीज्यू कृपया मञ्चमा उपस्थित भइदिनु होला। यसै गरी अर्को प्रमाणपत्र रहेको छ श्री पुष्पा खड्काज्यू, आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति मञ्चमा श्री पुष्पा खड्काज्यूलाई म अनुरोध गर्दछु। पुष्पा खड्काज्यू। सम्पूर्ण तालिममा सहभागी विद्यार्थीहरूमा उज्जवल भविष्यको कामना गर्दछु। यसै गरी आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म स्मृति पौडेलज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। कृपया अगाडि उपस्थित भइदिनु होला। स्मृति पौडेलज्यू। यस तालिममा सहभागी भएर सफलतापूर्वक सिप सिक्नु भएकोमा म श्री अनम वनज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति मञ्चमा बोलाउन चाहन्छु। कृपया अगाडि उपस्थित भइदिनु होला। दमक नगरपालिका 4 झापा घर भई हाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 बसोबास गर्नुहुने श्री सभ्यता चालिसेज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति अगाडि उपस्थित भइदिनु होला। 2081 साल वैशाख 27 गतेबाट शुभारम्भ भएको यस 45 दिने निशुल्क हेयर कटिङ तालिममा सहभागी भएर आफ्नो जीवनमा केही मात्रामा भए पनि ज्ञान लिनको निम्ति सहभागी सम्पूर्ण विद्यार्थीज्यूहरूमा म आगामी यात्रा सफल रहोस् भन्ने कामना गर्दछु। साथै सम्पूर्ण अतिथिज्यूहरूलाई यथाशीघ्र आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको प्रक्रिया यहीँ समापन भइसकेको छ र प्रमाणपत्र पाउनुहुने सम्पूर्ण विद्यार्थीज्यूहरूलाई म कार्यक्रमको अन्तिम समयसम्म यहीँ रहिरहिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सम्पन्न भए पश्चात हामी पुनः एउटा सम्पूर्ण विद्यार्थीहरूको सामूहिक फोटो लिनेछौँ। तसर्थ सम्पूर्ण विद्यार्थीहरू कार्यक्रमको अन्तिम समयसम्म यहीँ रहिदिनु होला। नगरपालिका वडा नम्बर 12 परिवारलाई म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। र अबको क्रममा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय व्यक्तित्व र यस कार्यक्रमका प्रमुख अतिथि शम्भु प्रसाद भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
प्रशिक्षार्थीको रूपमा यो 45 दिनसम्म सिकेर केही कुराहरू सिक्नुभएका र केही सिकेर केही गर्छु भन्नुभएका यहाँहरू सबैलाई म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा मभन्दा अगाडि मेरो सहकर्मी वडा अध्यक्षज्यूले पनि राख्नुभएको छ, मेरो सदस्यज्यूले पनि भन्नुभयो, दाइले पनि केही कुरा राख्नुभयो, मैले धेरै कुरा भन्दिनँ। हामी पक्कै पनि नगरपालिकाले उद्यमशीलतालाई अगाडि बढाउने कुराहरूमा केही गर्छु र केही गरी खान्छु भन्ने वर्ग अहिले सिपसँग जोडिने। अहिले केही पनि सिपसँग नजोडिकन काहीँ पनि त्यो मान्छे बित्दैन। हामीले शिक्षामा शिक्षासँग सिप भनेर चाहिँ एउटा नाराको रूपमा हामीले लगेका छौँ। त्यसै गरी हामीले यो कार्यक्रम गएको वर्ष 10 नम्बर वडाले आयोजना गर्यो, अहिले यो वर्ष हामीले आयोजना गऱ्यौँ। तर मैले 13वटा वडामा एउटा यस्तो बृहत रूपमा यो असाध्यै त्यस्तो कार्यक्रम देखेँ मैले, जुन कुराहरू सिकेर हिजोसम्म पारिपट्टिका भैयाहरूले मात्रै चाहिँ त्यो कपाल काटेर यहाँ चाहिँ यहाँका हाम्रो चाहिँ आर्थिक चाहिँ सबै बाहिर लाने क्रम मात्रै त्यो रेमिटेन्स उनीहरूले हामी उताबाट यता ल्याउने भन्दा यताबाट लाने क्रम त्यो चाहिँ चलिरहेको अहिले पनि धेरै छ। लाज हुन्छ काम गर्नलाई, त्यो विदेशमा गएर चाहिँ बिहान उठेर बिहानदेखि टिफिनमा भात बोकेर अनि काम गर्न चाहिँ हुँदैन। तर हामीलाई यहाँ चाहिँ केही गरी खान्छु भनेर चाहिँ लाज आउँदो रहेछ। म युरोपियन कन्ट्री 2-3 ठाउँको चाहिँ फ्रान्स, स्पेन, अस्ट्रेलिया म धेरै अहिले चाहिँ बाक्लो रूपमा म पुगेको छु। म धेरै कुराहरू अहिले अनुभव भयो मलाई पनि। यति दुःख छ विदेशमा, यहाँ कतिपय चाहिँ यो सर्टिफिकेट लिएपछि विदेश जानलाई पनि एकदम तमतयार हुनुहुन्छ, मैले थाहा छ मलाई होइन। म त्यो कार्यालयमा बसिरहँदा त्यो सिफारिस गरिरहँदा म त्यो सही गरौँ कि नगरौँ, यो विदेश जाने भने चाहिँ मलाई आफैलाई अहिले यस्तो गिल्टी फिल लाग्छ न, यो नगइदिने हुन्थ्यो यो मान्छे, यसले के गरी खायो हुन्थ्यो चाहिँ यो नगरपालिकामा, यही वडामा, यो नेपालमै भन्ने लाग्छ मलाई। मैले यो मेरो एकदम हृदयदेखि म 7 वर्ष म त्यो निकायमा बसेर मैले जुन काम गरेँ मलाई त्यस्तो लाग्छ। डकुमेन्ट बनाएको छ, कम्तीमा विदेश जानलाई 20, 25, 30 लाख खर्च गरेको छ, गएको छ। यो चाहिँ यो रोग कति कहिले रोकिन्छ कि यो ट्रेन चाहिँ रोकिनुपर्छ। केही सिप सिकाएपछि केही गर्नुपर्छ, केही गरी खाने वर्ग अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचाइले हामीले यो कार्यक्रम बुढानीलकण्ठ नगरपालिकाले क्रमशः हामीले आयोजना गरेका छौँ। र मैले यो अस्ति बोर्ड बैठकमा पनि मैले कुरा उठाएको छु। यस्ता कुरा उठाउने हामी 2-3 जना नवराजी हिँड्नुभयो, यो अर्को एकजना साथी हुनुहुन्छ, नत्र प्रायः जसोलाई चाहिँ फेरि यो चासै छैन। हामी चाहिँ सबैतिर देखेका छौँ, केही गर्नुपर्छ, कसैले कसैले त केही गर्नु पर्यो नि, पर्छ भन्ने वर्ग, केही गरी खानुपर्छ भन्ने हिसाबमा अहिले हिजो एससीको रिजल्ट भएको छ। मलाई के याद आयो हिजो एससीको रिजल्ट हुँदा भने म 46 सालको एसएलसी ब्याच, मैले एसएलसी दिँदाखेरि त्यहाँ त्यतिखेर 42, 43, 45% भन्दा हुँदैन थियो, पास हुँदैन थियो। अहिले 47 मात्रै भएछ अहिले पनि। त्यो
हामी 8% पास गर्छौँ, म 8% पास हुने
त्यतिखेरको ट्रेन अहिले आएर चाहिँ एससी भएछ। मैले हिजो त्यहाँ बालकुमारी माध्यमिक विद्यालयमा एउटा प्रोग्राम राखेको थिएँ, म त्यतिखेर त्यहाँ हिजो पनि मैले केही कुराहरू राखेँ। यो अहिले चाहिँ 47% भनेको चाहिँ अहिले चाहिँ असाध्यै न्यून भयो। हेर्नु त कति फेल भएछ, कस्तो रहेछ हाम्रो शिक्षा, होइन त, कहाँ पुगेछ यो शिक्षा। त्यसले गर्दा हामी यस्ता कुराहरूमा ध्यान दिने कि नदिने। राज्यले कति लगानी गरेको छ हेर्नुहोस् त, सामुदायिक स्कुललाई, निजी स्कुलले, सामुदायिक स्कुलले। मेरो नगरपालिकामा 11वटा चाहिँ मावि छन्, अरू चाहिँ निमावि प्रावि गरेर चाहिँ 19वटा स्कुल छ। ए नगरपालिकाले गएको वर्ष शिक्षाको उसा चाहिँ 13 करोड पैसा चाहिँ छुट्याएको थियो।
हल्ला नगर।
यो नोटो जोक तपाईँको त्यति त्यो पैसा भनेको 13 करोड यही समुदाय यही जनताले चाहिँ ट्याक्स तिरेका पैसा हो नि, त्यो कसैको व्यक्तिगत होइन होला नि। भनेपछि हामी अब त्यो जनशक्ति चाहिँ फेरि के गर्छौँ, बाहिरको लागि त्यो खाडी मुलुकमा र अरू युरोपियन कन्ट्रीमा चाहिँ सिफारिस गर्छौँ, कहाँ पुगेछ त्यो ट्रेन नआओस्। हामीले त्यही भन्नुको लागि विभिन्न अहिले चाहिँ तालिमहरू दिने, तालिम दिएपछि केही गर्नुहोस् तपाईँहरू भन्ने, र गर्नको लागि पनि केही पुँजी चाहिँ बिउको रूपमा केही पुँजी लगानी पनि गरिदिने। अब त्यसरी पनि जानुपर्छ भनेर बोर्डमा सशक्त रूपमा यो सबैले सबै कुरा गर्दैन, जान्दैन, तर हामीलाई के लागेको छ अब केही चाहिँ बेसिक भयो, एडभान्स रूपमा चाहिँ केही म केही चाहिँ गरी खान्छु, म सर मलाई केही गरिदिनु पऱ्यो भनेर त्यसले वडा नगरपालिकामा उसले प्रपोजलसहित म गर्छु भनेर उसले कुनै स्ट्यान्डर्ड ठाउँ त्यस्तो गर्छ भने त्यो चाहिँ गर्नुपर्छ अब, नत्र भने यो जनशक्ति रोक्न सकिँदैन। म धेरै ठाउँमा जान्छु, हेर्छु, बिहान तपाईँको उज्यालो भएको छैन, त्यो बाहिर गएका ती बच्चाहरू टिफिनमा भात बोकेर उसको ड्युटी गर्न जान्छ, कतिखेर खाने हो, पैसा त छ नि, पैसा भएर मात्रै हो यो दुनियाँमा।
पैसाले के गर्छ? तपाईँ हामी यहाँ यत्रो चाहिँ तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्छु, तपाईँ बाहिर उ गर्दाखेरि ए सरले यसो गर्नुभयो, यसरी गइदिए हुन्थ्यो, तपाईँका सुझाव लिन्छु, यही हो नि, होइन र? आत्मीयता भने के हो त? परिवर्तन के का लागि हो त? समाज परिवर्तन कसरी गरेर जाने त? हामी सामाजिक काममा त हामी आफू त लागेका छौँ, समाज परिवर्तन चाहिँ अब कतिपय उत्पादन, रोजगारी, कति मान्छे जागिर छैन भन्दै जानुहुन्छ एउटा कार्यालयमा, लौ न मलाई नगरपालिकामा, तर गरेका भएका मान्छे यो मैले कसरी पाइर्छु होला, मैले गरौँ, मेरो चाहिँ यो मेरो दायित्व हो भन्ने त्यो जसले गरिरहेले नि सोच्दैन। फेरि साँच्चीकै ठुलै भएर वडा अध्यक्षले चाहिँ यसो भन्यो पनि भन्ठान्छ, भए चाहिँ यसो गर्नुहोस् भन्यो भने पनि कतिपयलाई लाग्छ पनि, तर हामीलाई त्यस्तो छैन। जसले सिक्नु भएको छ यहाँले तपाईँहरूले केही गर्नुहोस्, केही गरिरहनुहोस्। के गर्नुपर्छ? हामी निर्वाचित स्थानीय सरकारको प्रतिनिधि, हामीले गर्न सक्ने सहयोग चाहिँ हाम्रो ठाउँबाट हुन्छ। अहिले पनि मलाई लागेर मैले धेरै तालिम सर्टिफिकेट लगेर फ्रेममा राखेर मात्रै नगर्नुहोस्, केही काम गर्नुहोस्। विदेश जानुभन्दा यहीँ नै केही गरेर आएर काम गराउनु अगाडि बढ्नुहोस्। तपाईँहरूसित हामी स्थानीय सरकारको प्रतिनिधि सधैँभरि हामी नै छौँ। अहिले निर्वाचित 3 वर्षसम्म त हामी नै हुन्छौँ, त्यहाँपछि यो राजनीतिक माहौल हो, कोही न कोही भइ नै हाल्छ। हामी पनि एउटा निकायमा हामी फलो गर्ने ठाउँमा हामी हुन्छौँ। त्यो कारणले गर्दाखेरि आज 45 दिनसम्म जुन सिकाएर हाम्रो विक्रमजीले विशेष रूपमा धन्यवाद दिनुपर्छ उहाँलाई। उहाँले जानेर चाहिँ गर्नुभएको होइन होला नि त, उहाँ पनि यो यस्तै तपाईँहरू जस्तै गरी सिकेर सिक्न जाँदाखेरिको कथा व्यथा उहाँले मलाई भन्नुभएको छ। आज तपाईँहरू यत्रो चाहिँ लाई सिकाउन सक्ने चाहिँ यो त गर्नुभएछ होला नि त उहाँले पनि। उहाँ पनि यहीँको चाहिँ उतापट्टि पारीको मान्छे त पनि हुनुहुन्न। कतिपयले चाहिँ गौतमले यो चाहिँ कपाल काट्दो रहेछ पनि भन्यो होला नि उहाँलाई, होइन? त्यसले गर्दाखेरि कति राम्रो सोचाइ राख्नुभएको छ रोजगारी। उहाँले म यो चोक चोकमा यसरी चाहिँ यो त्यसलाई विस्तारको रूपमा लान्छु, ठुलो सोचाइ छ, कति गर्नुहुन्छ। परिवार फ्यामिलीको रूपमा उहाँहरूले आफ्नो जसरी चलाइरहनु भएको छ, सबैलाई त्यहाँ इन्भल्भ गर्नुभएको छ। विशेष रूपमा यो पारिवारिक रूपमा उहाँको परिवार विक्रमजीलाई धन्यवाद दिनुपर्छ। सबै विक्रम त्यस्तो हुँदैन, तपाईँहरू पनि बन्नु पर्यो। उहाँले जसरी सिकाउनु भएको छ त्यो सिप तपाईँहरूले पनि अन्त गएर उहाँ जस्तै बन्नु पर्यो र त्यस्तो हिक्मत राख्नु पर्यो। म केही गर्छु, केही गरेर देखाउँछु, केही गरिखाने वर्गलाई मैले केही दिन्छु, परिवर्तन त्यसरी हुन्छ भन्ने कुरा तपाईँहरूले दिलाउनु पर्यो, केही गर्नु पर्यो। त्यसको लागि तपाईँहरूलाई हामीले तालिम दिएका हौँ। हामी अहिले पनि अहिलेको बजेटमा नि केही केही कुराहरू, नयाँ कुराहरू राखेको छु मैले, म केही गर्नुपर्छ भनेर। यसमा सहकारी जोडिएका छन्, स्कुल जोडिएका छन्, सिपका कुराहरू जोडिएका छन्, धेरै कुराहरू मैले अहिलेको बजेटमा समावेश गरेको छु। भेट भइरहन्छ, केही कुराहरू गर्छौँ। हाम्रो कहिलेकाहीँ टिभीमा देख्छु हाम्रो हरिजी कति चाहिँ हामी एकपल्ट भेट्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। सँगसँगै साथीभाइ अहिले दोस्ती त्यस्तो बनिएको छ नि, छैन? यो सबैले सबै कुराहरू यो संजोग यसले उसले जोडाउने हो। आज हामीले यो कार्यक्रम नगरेको भए, हामीले यसरी चाहिँ आयोजना नगरिदिएको भए भेट हुन्थ्यो होला। विक्रमजीले आएर यहाँ चाहिँ यसरी तयार नगर्नु भएको भए, उहाँले यसरी चाहिँ ट्रेनिङ म गर्छु भन्नुभएको भए, उहाँले नजानेको भए हुन्थ्यो होला। उहाँ हेटौँडा बस्नु हुँदो रहेछ, म सिन्धुपाल्चोकको मान्छे, यहाँ आएर म जनप्रतिनिधि भएँ होइन। यहाँ त सबै विभिन्न जिल्लाका हुनुहुन्छ नि, तर केही चाहिँ गर्नु पर्यो। यहाँको लोकल मान्छे जो जो यहाँ भए ऊ नगर्नु अन्यथा नमान्नु होला, यहीँको स्थानीय मान्छेको सोचाइ र बाहिरबाट आएको चाहिँ अलिक फरक पाएँ मैले पनि। म यो मेरो 7 वर्षको अनुभव अलि फरक हुँदो रहेछ, तर केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कतिमा रहेछ। र यहाँहरूले जुन कुराहरू सिक्नुभयो, यहाँहरू सबैलाई विशेष रूपमा आगामी दिनमा पनि केही गरिखाने वर्ग र केही गर्नुपर्छ भनेर अगाडि लाग्नुहोस्। मेरो शुभकामना छ। वडा कार्यालय, नगरपालिका, स्थानीय सरकार तपाईँहरूसित सँगसँगै छ। यहाँहरू सबैलाई उपस्थित हुनुभएका यहाँहरू सबै तपाईँ सञ्चारकर्मीहरू, तपाईँहरूको ठुलो भूमिका छ। यहाँहरूले यो प्रचार प्रसारको कुरामा अरूले काम नगरी प्रचार गर्दो रहेछ, हामीले गरेका कुरा पनि भएको छैन। बुढानीलकण्ठ नगरपालिकामा त म हेर्छु धेरै भएको छ, केही गरिएको छ 74देखि, तर गरेका कुरा पनि एउटा वर्ग चाहिँ सञ्चारकर्मीको चाहिँ वर्ग नै एउटा वर्ग, त्यस्तो वर्ग पाएको छु मैले। मैले आउनुहोस् नगरपालिकामा, त्यो कार्यालय तपाईँहरूकै हो, हामीले के गर्न सक्छौँ यसो चाहिँ गर्दै हुन्छ है तपाईँहरूले भन्नुहोस्। म जोडेँ तपाईँहरूलाई। त्यसले गर्दाखेरि मैले सबैसित अब म केही दिनमा यहाँको विकासको बारेमा चाहिँ मैले सार्वजनिक सुनवाई गर्दैछु। मैले तपाईँहरूलाई पनि म उहाँ मार्फत म सबैलाई भन्छु, म के भएछ त 12 नम्बरमा नगरपालिका के हुने भन्ने विषयमा म यो महिनामा भरमा गर्नुपर्छ। जनतासँग परीक्षण भन्छ नि, हामीले चाहिँ उ लिनुपर्छ। त्यो चाहिँ मैले वार्षिक रूपमा 6-6 महिनामा चौमासीमा गर्नुपर्ने, अस्ति एकचोटि गरेँ, फेरि पनि मैले सुरुवात गर्दैछु। यसमा मैले तपाईँहरूको भूमिका ठुलो हुन्छ। केही भएका सुझावहरू आउँछन् नि कम्तीमा, ए यस्तो छ है, कम्तीमा कोही कोही जानी नजानी केही कमी कमजोरी पनि भएका हुन्छन्। यहाँहरूको सुझावको लागि पनि मैले अपेक्षा गर्छु। यहाँहरू सबैलाई आइदिनु भयो, बसिदिनु भयो, केही कुराहरू राख्ने भन्ने मौका पनि पाइयो। सबैलाई विशेष रूपमा धन्यवाद दिँदै आज असार 15 गते एउटा किसान दिवस कृषिको मेरो पनि चुनीखेलमा कार्यक्रम, साथीहरूले फोन गरिरहेका छन्। हिजो बिहान 10 बजीदेखि हिँडेँ, भर्खर आउँदैछु म। सबैलाई कार्यक्रमको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। फिर्ता गइरहेछ अहिले।
स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरेर देशमा भएका दक्ष जनशक्तिहरूलाई देशमै परिचालित गरी देश विकासमा केही मात्रामा भए पनि टेवा पुर्याउनको लागि
छैन, केही दिनको लागि स्थगित होइन, छैन। अहिले चाहिँ हजुरको केही दिनको लागि स्थगित भएको छ, किनभने कार्डहरू सबै लिएर गएको छ यहाँ।
सहयोग गरिदिनु भएकोमा म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 परिवार र विशेष गरी विक्रम गौतम लगायत 20 युनिसेक्स एकाडेमी परिवारलाई म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु।
कोही उनीहरू चाहिँ हामी अहिले कति हुन्छ, अहिले हामीले सिक्नु भएको 697 700 जति बाँकी रह्यो।
कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्ने सिलसिलामा केही कमी कमजोरी भएमा यहाँहरूले सहजै क्षमा दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
मान्छेहरू आउनु भएन दुई दिनसम्म, मान्छे एकदमै न्यून एकजना दुईजना मात्रै भएको भएर उनीहरूले केही दिनको लागि, केही महिनाको लागि स्थगित गर्नु भनेर जानुभएको छ।
र आजको यस कार्यक्रममा सभापतिको रूपमा रहनुभएका र यस 20 युनिसेक्स एकाडेमीका प्रमुख विक्रम गौतमज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
होइन, जिल्ला मुख्यालय नै हो, म जिल्ला प्रशासन कार्यालय नै।
नमस्कार, धन्यवाद।
फेरि पनि नमस्कार सम्पूर्णमा, अघि उपस्थित भइसकेको छु। आज अब हाम्रो लास्ट समापन दिन होइन, 45 दिन हामीले कति कुरा सिक्यौँ, के सिक्यौँ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ। कतिजनाको सोचमा थियो सर म कपाल काटेर खान सक्दिनँ, सबैजनामा धेरैजनामा त्यो देखाएको थियो। आज तपाईँहरूले काटेको कपालहरू यहीँ रेडी नै छ होइन। त्यो भएर मैले पोहोर पनि एउटा पोहोर लेखाएको थिएँ, यसो दिमागमा झट्टाइहाल्यो एउटा कविता सुरेशले भनिसकेपछि मलाई पनि भनिदिउँ भनिदिउँ जस्तो लाग्यो होइन। पहिला त्यो सुनौ, मैले जस्तो यही हेयर कटिङ सम्बन्धी नै कुरालाई समेटेर एउटा दुई लाइन कविता लेखाएको थिएँ मैले, त्यो तपाईँहरूलाई सुनाएको छैन, सुन्नु होला। रोजगारीले खोज्दै आउँछ, यसको शीर्षक चाहिँ फेरि किन सिक्ने कपाल काट्न भन्ने छ क्या। रोजगारीले खोज्दै आउँछ हातमा सिप बोकौँ, रोजगारीले खोज्दै आउँछ हातमा सिप बोकौँ, बाहिरी रहेको आर्थिक रकम आफ्नै देशमा रोकौँ। जीविका नि राम्रै चल्छ, जीविका नि राम्रै चल्छ, राम्रै सिप छाने, अर्बौँ रकम नेपालमै बस्छ, नेपालीले कपाल काट्न जाने। हातमा सिप भएपछि दुःख अब कसले पाउँछ, हातमा सिप भएपछि दुःख अब कसले पाउँछ, एकजनाको कपाल काट्दा एकैछिनमा 200 आउँछ। एकजनाले दिनभरिमा 30 जनाको कपाल काट्छ, यो यथार्थ हो है। एकजनाले दिनभरिमा 30 जनाको कपाल काट्छ, त्यही व्यक्तिले 1.5 लाख रुपियाँ एक महिनामा ब्याङ्कमा राख्छ। हिसाब गरौँ है, मजाले हिसाब गर्दाखेरि 15% तराईवासी नेपालीले कपाल काट्छन्। नेपालमा चाहिँ 15% मात्रै तराईवासीले नेपालमा कपाल काट्छन्। 15% नेपालीले तराईवासी नेपालीले कपाल काट्छन्, 85% इन्डियन आउँछन्, नेपालभरि तिनले ढाक्छन्। एकजनाले दिन चोक चोक गल्ली गल्ली हाम्रो घरमा सलुन राख्छन् इन्डियनहरूले चाहिँ, चोक चोक गल्ली गल्ली हाम्रो घरमा सलुन राख्छन्, वार्षिक 5 अर्ब रकम तिनै आउँछन् विदेश लान्छ। एक व्यक्तिले एक महिनामा 2 पटक कपाल काट्नै पर्छ। एक व्यक्तिले एक महिनामा 2 पटक कपाल काट्नै पर्छ। हर व्यक्तिले त्यसकै लागि मासिक 1000 छुट्याउने गर्छ। गरी खान हुन्छ साथी, हुन्न हामीले चोर्न ढाँट्न। गरी खान हुन्छ साथी, हुन्न हामीले चोर्न ढाँट्न। एक घर एक व्यक्तिले सिक्नै पर्छ कपाल काट्न। एक घर एक व्यक्तिले सिक्नै पर्छ कपाल काट्न। यो चाहिँ पोहोर हामीले 10 नम्बरको समापनको बेलामा मैले लेखेको थिएँ।
होइन? यो यथार्थ कुरा पनि हो। जस्तो मैले कपाल काट्न सिकेपछि मेरो परिवारको मान्छेले कपाल काट्न बाहिर जानु पर्दैन थियो, म घर गएको बेला छिमेकीको कपाल अहिले पनि काट्छु। त्यहाँ गएपछि सलुनमा जानु आज त मेरो पैसा बच्छ विक्रम आएछ भन्छन्। हो, सिरियसली यही नै हो। अहिले तपाईँहरूले काट्दाखेरि पनि विचार गर्नुभयो होला, जस्तो हाम्रै सलुनको कस्टमर कतिजना हुनुहुन्छ तपाईँहरूले कपाल काटिरहनु भएको छ होइन?
काटेछ।
हाम्रो समूह सरकै दाजुभाइ दुईजनाको पुष्पा दिदीले र कसले काटिदिनु भयो? उहाँले काटिदिनु भयो। अनि जतिजनाले जस्तो निशा दिदीले के भन्नुहुन्थ्यो, म विक्रमको कपाल काटेर त खान्न, खानुहुन्छ कि खानुहुन्न? अब खानुहुन्छ, खाइन्छ नि होइन? खाइन्छ। हरेक कुरा सिकिसकेपछि अटोमेटिक आउँछ, त्यसलाई चाहिँ प्र्याक्टिकल गर्नु पर्यो। जस्तो अब विक्रम सर त साह्रै छुच्चो छ, हरामी छ, क्लासमा थर्काएको थर्काइ मात्रै गर्छ भन्ने लाग्यो होला सबैजनालाई। म त्यस्तो पनि छैन।
छैन।
त्यति हुँदा चाहिँ के हुन्छ भने जस्तो मर्निङमा अलिकति छैन, दिउँसोमा त्यो समस्या देखिया छ
त्यही भएर दिउँसोको चुप लाग्यो हो त।
होइन? मेरो रूप चाहिँ स्टुडेन्टको व्यवहार अनुसार परिवर्तन हुन्छ होइन? अलिकति छुच्चो अलिकति खरो भइसकेपछि चाहिँ कि हिँड्छ कि सिक्छ, दुईटामा एउटा। दुईजना त गएको दुईजना कि तिनजना जानुभयो हाम्रो क्लासबाट, जानु पनि भयो। किनभने उहाँहरूलाई चाहिँ सिक्न पनि
एकजनाको
रहर होइन। जस्तो उहाँ जहाँ जे प्रत्येकचोटि उहाँको कुरा के आउँथ्यो भने डेको ग्रुपलाई थाहा छ, यसपछि के सिकाउनु के अरे के आउँछ क्लास, वडाले के दिन्छ, यस्ता कुराहरू मात्रै आउँथ्यो उहाँको होइन?
वडाले के दिन्छ?
त्यसपछि अनि उहाँ फेरि एक दिन आउनु थाल्नुभयो, दुई दिन नआउनु होइन?
11वटा सर्टिफिकेट छ भने
अनि यो तपाईँको एक छाकी बार्ने ठाउँ होइन, आज बार्ने भोलि आउने, तपाईँ चाहिँ घर जानु भनेरै पठाएको हो।
मुखमुखै पनि लागेको नि अनि
मुखमुखै चाहिँ भाइसँग लागेको रे भन्ने सुनेको थिएँ। जस्तो उहाँलाई चाहिँ अब घमण्ड के होइन, म वडा अध्यक्षको नजिकको मान्छे, म वडा सदस्यको नजिकको मान्छे,
वडाबाट दिएको तालिम हो भनेर
11वटा छ अरे उहाँसँग सर्टिफिकेट मात्रै।
11वटा छ अरे।
के गर्नु त्यो
त्यसपछि हामीले उहाँलाई
समथिङ शेर्पा हुनुहुँदो रहेछ, नाम थाहा भएन।
क्लासबाटै उहाँलाई घर पठाइदियो, किनभने त्यस्ता व्यक्ति हामीलाई चाहिँदैन।
दावा शेर्पा।
किन चाहियो त? जस्तो अब तपाईँहरूले जतिजनाले सिक्नु भएको छ सबैजनाले त सलुन खोल्न सक्दैन, सम्भव छैन भन्नुभएको थियो। ठिक छ, तपाईँहरूले आफ्नो घरको मान्छेको कपाल काट्न सक्नुहुन्छ होइन?
सक्छ मैले
जसलाई सलुन खोल्न इच्छा छ, अझ मैले पनि भनेको छु, हामी यत्रोजना छौँ, अब 10 नम्बर पनि हामीसँग हुनुहुन्छ है, अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ, धेरैजना पार्लरै खोलिरहनु भएको छ, त्यही माथि 12 नम्बरको जोडिदिनु भयो। यो टोलीले चाहिँ मैले भनिरहेको छु, बरु हामी आफूले कमाएको 500 रुपियाँ चाहिँ जम्मा गरेर कुनै यहाँ अनाथालयहरू छन् होइन, त्यहाँ जाउँ, 500 500 उठाउँ, सहयोग पनि गरौँ, सहयोग पनि भयो।
कन्ट्रिब्युसन गरौँ, त्यहाँ जाउँ, सहयोग पनि भयो।
त्यसपछि त्यहाँको कपाल पनि काटिदिउँ। यो क्लास समापन भइसकेको भनेर नबुझौँ, कन्ट्याक्टमा रहौँ सबैजना होइन। अनि सबैजनालाई मैले के भन्छु भने अहिलेसम्म चाहिँ अब तपाईँको हामीले 2 लट क्लास गरेको, किनभने सामान चाहिँ ठ्याक्क मिलाउनु पर्ने भएको कारणले 2 लट क्लास गरेका थियौँ। अब चाहिँ सबैजनाको साथमा मैले क्लासमा पनि बारम्बार भनिरहेको छु होइन, एक सेट मेसिन अनि माइनस मेसिन, छुरा, त्यसपछि गएर वाटर स्प्रे, एप्रोन, कैँची चाहिँ अनिवार्य तपाईँहरूको साथमा भयो भने जहाँ मान्छे भेटिन्छ त्यहीँ कपाल काट्ने हो होइन। जहाँ भेटिन्छ त्यहीँ कपाल काट्ने मान्छे भइसकेपछि त मैले कपाल काट्न हात बसाएको कुरा त तपाईँलाई भनिरहेको थिएँ। मैले ऊ बेला के गर्थेँ भने अहिले पनि हामी 2-4 बिघा धान रोप्छौँ हेटौँडामा, सबै हाम्रो जग्गा होइन, फेरि भाडाको जग्गा हो होइन। मलाई आफ्नो छ भनेर धाक लाउनु भन्दा पनि यथार्थ के हो त्यही बोल्न मन लाग्छ। भाडाको जग्गा हो, त्यसमा चाहिँ हाम्रो अवस्था मैले सिक्दाखेरि के छ भने हाम्रो अवस्था एकदमै नाजुक थियो। हामी अर्काकै घरमा बस्थ्यौँ, अर्काको खेत कमाउँथ्यौँ। त्यतिखेर के गर्थेँ भने यहाँबाट अब जस्तो जति सिके पनि कपाल काट्न जे गरे पनि त कमाउन सकिँदैन थियो। धान रोप्नलाई त खेताला लाउनुभन्दा आफै जान ठिक हुन्थ्यो, गइन्थ्यो, गोरु जोतिन्थ्यो होइन। त्यतिखेर दिनभरि कोदाली खनिन्थ्यो, गोरु जोतिन्थ्यो, बेलुका आएपछि त्यही खेतालाहरूको चाहिँ मोबाइल बालेर हावा आउने बित्तिकै चाहिँ तपाईँको पोल ढलेर लाइन गइहाल्थ्यो। अनि लाइन गइसकेपछि के गर्ने त मोबाइल बाल्ने, कपाल काट्ने, त्यसरी हात बसाएको हो मैले होइन।
दुई
मैले त्यसरी बसाएको हो, मेरो भाइहरूले पनि त्यसै गरी हात बसाएका हुन् होइन।
म आइपुगेको छुइनँ, यो प्रोग्राममा छु सर, म यहाँबाट निस्किहाल्छु अहिले।
त्यसपछि हामीले कपाल काट्न स्टार्ट गऱ्यौँ, सलुन खोल्यौँ, चलायौँ। आज तपाईँहरूले पनि यो चाहिँ मैले भने नि तपाईँहरूलाई चाहिँ जस्तो कलङ्कीको मान्छे, हिजो मैले पुष्पा दिदीसँगै कोष बसेर कुरा पनि गरेको थिएँ, कलङ्कीको मान्छेलाई कपाल ल्याएर मैले डोराएर ल्याएर छोड्दैन होइन।
प्रोग्राम सुरु हुन लागेको छ।
एक्लै आउनु भएको भए तपाईँ यहाँ आइपुग्न सक्नुहुन्न थियो, कोही टोखातिर पुग्थ्यो, कोही चाहिँ तपाईँ कोटेश्वरपुरतिर पुग्थ्यो भने बाटो देखाएर ल्याउने काम मैले गरेँ होइन। अब यो बाटोलाई चाहिँ तपाईँ आफै निर्धक्क साथ हिँड्न सक्ने कसरी भन्ने कुरा चाहिँ तपाईँ आफूले बनाउने हो। अब त्यसलाई 2-3 पटक हिँड्नुभयो भने आफैले त्यो आनन्दले एक्लै हिँड्न सक्नुहुन्छ, नत्र भने मैले ल्याएर छोडिदिएको ठाउँमा तपाईँ चुप लाएर बस्नुभयो भने तपाईँ त्यो ठाउँबाट अर्को ठाउँ जानै सक्नुहुन्न होइन।
ड्रप बस्छ।
यसलाई अब जस्तो युरोपतिर जानेहरूले टन्नै कपाल काटेर पैसा कमाउँछन्, खाडीतिर जानेहरूले चाहिँ तपाईँको मैले खाडी जानेहरूले चाहिँ यहीँ पनि खाडीमा कमाउने भन्दा डबल पैसा चाहिँ कमाउन सकिन्छ। मैले कमाइरहेको छु भने तपाईँहरूले कमाउनु हुन्न भन्ने त छैन। तपाईँहरूकै यही क्लास भइरहँदाखेरि म बिचबिचमा हराएँ 1-2 दिन प्र्याक्टिकलको समयमा, त्यो समयमा हराउँदाखेरि मैले कमाएको चाहिँ अब खुलेर भन्नुपर्दा 1 लाख माथि मैले कमाइसकेँ क्या 45 दिनमा, लगभग 1.5 लाख जति मैले बाहिरबाट कमाएर ल्याउँछु होइन। स्किल भयो भने स्किललाई चाहिँ तपाईँ स्किलको लागि चाहिँ हामीले रोजगार खोज्नु पर्दैन, तपाईँ दक्ष चाहिँ हुनु पऱ्यो है। तपाईँ जस्तो अब यहीँ बसेँ यति कपाल काट्नलाई नि मलाई कसले रोजगार दिन्छ, रोजगार खोज्दै हिँड्नु भने तपाईँलाई कसैले पनि दिँदैन। यो अवस्थामा चाहिँ मैले पनि दिन्न। अब यसलाई निखार्नु पऱ्यो। एकजनाले तपाईँहरूले यसपालि धेरैजना ल्याउन सक्नु पनि भएन, एकजनाले पाँच छजना चाहिँ कपाल काट्नुभयो, त्यतिले पुग्दैन। नर्मल आफू पर्फेक्ट हुन सजिलै इजी तरिकाले कपाल काट्न 20 जनाको काट्नुपर्छ। सलुन चलाउन सक्ने हुनलाई चाहिँ 100 जनाभन्दा माथिको कपाल काट्नुपर्छ। त्यो कारणले त्यो काट्ने माहौल आफूले बनाउने हो होइन, त्यो कपाल काट्ने माहौल आफूले बनाउने हो। अब जम्मा गर्ने कसरी काट्ने म छु साथमा, मैले भने तरिकाले हामी जान पनि सक्यो होइन। सकेन ल 500 रुपियाँ पनि छैन भने हुनेले गर्ने, नहुनेले चाहिँ कपाल मात्रै काटेर आउन पनि सकिन्छ होइन। यो काममा हामी त फ्रीमै कपाल काट्ने अभियान चलाउने भनेर चाहिँ सोचेर मेरो सबै कुरा नमिलेर मात्रै हो। जस्तो मैले दुई चारजना पाल्नुपर्ने हुन्छ, त्यो पाल्न सक्ने क्षमता बनाइसकेपछि हामी फिल्डमा कपाल काट्न हिँड्ने भनेर चाहिँ योजना बनाइरहेछौँ होइन। त्यही कुरा चाहिँ अब यो वरिपरि भएको अनाथालयहरू, वृद्धाश्रमहरू केही छन् भने, कार्य संस्थाहरू, स्कुलहरू छन् भने चाहिँ हामीले अब टिम बनाएर टिम वर्क गरेर गएर कपाल काटिदिन सक्छौँ। एउटा कुरो के भन्नुभयो भने यसले दुईवटा फाइदा गर्छ, कपाल बिग्रिँदैन। अब कसैको बिग्रिएको छ त होइन, जहिले पनि अहिले म नहुँदा पनि तपाईँहरूले क्लास 1 बजे पछिको टाइममा चाहिँ यहाँ ल्याएर कपाल काटिरहनु भएको छ, कसैले जज गर्नु पनि परेको छैन, कसैले हेर्नु पनि परेको छैन, आफै काट्नुहुन्छ, निर्धक्क काट्नुहुन्छ होइन। अब हामीले कपाल बिगार्दैनौँ, त्यो ढुक्क थाहा छ, लाग्ला आधी घन्टाको ठाउँमा 1 घन्टा लाग्ला त आफ्नो ठाउँमा छ, तर कपाल राम्रो काट्छौँ। अब यसलाई निखार्ने चाहिँ हामी सल्लाह गरेर कसरी निखार्ने, कसरी चाहिँ पर्फेक्ट हुने, कसरी चाहिँ यसलाई चाहिँ माथि पुर्याउने भन्ने कुरा चाहिँ हामीले नै निर्धारण गर्ने हो। तपाईँले आश मार्नुभयो, सेलाउनु भयो भने चाहिँ कसरी सकिन्छ र? यो कुरालाई चाहिँ अब ऊर्जा दिएर, जोड दिएर एउटा नमुना टिम बनाऊ न, टिम पनि जस्तो नमुना टिम बनाऊ कि। मलाई चाहिँ कस्तो लाग्छ भने म कहिले युरोप पुगौँला भन्ने होइन क्या, एउटा यस्तो नाम कमाउँ, नाम कमाउनको लागि आर्थिकसँग मात्रै जोडिँदैन, हामीसँग भएको स्किलले पनि काम गर्छ। यो स्किललाई प्रयोग गरेर चाहिँ भोलि युरोपमा भएको नेपालीले चाहिँ आऊ न यार, यहाँ हाम्रो ठाउँमा चाहिँ 1 महिना कपाल काट्दा भन्न सक्ने माहौल चाहिँ बनाउन सकिन्छ, यदि सबैजना तात्ने र जुट्ने हो भने त्यो माहौल बनाउन सकिन्छ। जतिजना विदेश जानुहुन्छ जानुहोस्, नेपालमा बस्नेहरूले सकिन्छ र सम्भव छ भने त्यो गरौँ। यति भन्दै आजको प्रोग्राम अब हामी फोटो खिच्छौँ, ग्रुप एउटा फोटो खिच्छौँ। ग्रुप फोटो खिचिसकेपछि अनि दही चिउरा खाएर मात्रै बिदा हुन्छ सबैजनाले। दही चिउरा आज विशेष गरी दही चिउरा खाने दिन हामीले भोलि समापन गर्न पनि खोजिरहेको थियौँ। एउटा कुरो भोलि सकिँदैको सुटिङ।